नमस्ते दर्शकवृन्द, आज म भुन्टी सिरियलको छोटो रिभ्यू लिएर उपस्थित भएकी छु। अब भूपेन्द्रले सबै कुराहरू थाहा पाइसकेका छन्। आफ्नो सोझी पवित्र श्रीमती भुन्टीलाई धोका दिएर गर्लफ्रेन्डसँग रमाउने सपनाहरू पनि सबै चकनाचुर भएर गएका छन्। आखिर त्यो गर्लफ्रेन्ड बदला लिनको लागि मात्र भूपेन्द्रलाई माया जालमा फसाकी रहेछ। आखिर धोका पो रहेछ त्यो त। साँचो माया त कहाँ गरेकी थिए र? साँचो माया त आफ्नो श्रीमती भुन्टीले नै पागल अवस्थामा पनि आफ्नो भूपेन्द्रलाई बुढा बुढा भन्दै माया गरिरहेकी थिइन्। आखिर भुन्टीको के दोष थियो र? उसको गर्भमा रहेको बच्चाको माया गर्न त पाउँछ नि। ऊ आमा बन्ने चाहना त हुन्छ नि उसको पनि। आमा बन्न चाहना हुँदा हुँदै पनि उसको गर्भको बच्चा उसको पापिनी सासूले नै मारिदिएको रहेछ। यस्तो पाप गर्नु त नहुने थियो एउटा आमा भएर। ऊ पनि त आमा नै थिए। आमा भएर आमा हुनु कस्तो रहेछ भन्ने त उसले पनि महसुस गर्न त सक्थे नि। तर किन त्यसरी पाप गरे भूपेन्द्रको आमाले? यस्तो सबैबाट धोका पाएको देखेर भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई माया गर्न थालेकी थिए मनमा नै। मेरो आखिर पागल अवस्थाकी श्रीमतीले मलाई यति धेरै माया गर्दा गर्दै पनि उसले मैले किन गलहत्याएर घरबाट निकालिदिएँ, किन उसलाई घृणा गरेँ मैले भन्दै गल्ती महसुस गरिरहेका थिए। धुरु धुरु रुँदै आफ्नो घरमा अनि आएका थिए। त्यही अवस्थामा घरमा आमा र बहिनीले भुन्टीको कुरा गरिरहेको सुने। आखिर छोरी हेर, त्यो सबै योजना मेरै हो, मेरै थियो, मैले नै गरेको हो त्यो भुन्टीलाई। भुन्टी र भूपेन्द्रलाई मैले टाढो बनाउनको लागि मैले यो सब योजनाहरू यो रचेको हो। अब भुन्टीलाई यो घरमा कहिले फर्केर आउँदिनँ, आइहाले पनि म उसलाई यहाँबाट भूपेन्द्रको माया पाउन सक्दिनँ भन्दै गर्दाखेरि भूपेन्द्र टुप्लुक्क आएर म भुन्टीलाई धेरै माया गर्छु भन्दै बोलिरहेका हुन्छन्।